हुन्छ सबैजना मेरो जय मसीह। अनि आज चाहिँ हामी मत्ती 25 अध्यायको बाट चाहिँ हामी चाहिँ 10 कन्याहरूको दृष्टान्त टपिकबाट चाहिँ यो दृष्टान्तलाई हामी हेर्नेछौँ। अनि यो दृष्टान्त चाहिँ हामी सधैँ सुन्दै आइरहेको वचन हो। अनि यो समय चाहिँ तपाईँ अनि मेरो निम्ति चाहिँ यो वचन हामी फेरि पढ्नेछौँ, मनन गर्नेछौँ अनि हामी रिभिजन गर्नेछौँ यो वचनलाई। आउनुहोस्, यहाँ लेखेको छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्नो बत्ती लगे, तर तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। यहाँ चाहिँ भनेको छ, जब चेलाहरू अनि जब भिडहरू, जब मानिसहरूले चाहिँ स्वर्गको राज्य चाहिँ कस्तो छ भनेर चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टसँग चाहिँ प्रश्न गरिरहन्थे कि उनीहरू चाहिँ स्वर्गको राज्य चाहिँ कस्तो छ भन्ने एकदम उत्सुक हुन्थे। अनि तब येशू ख्रीष्टले चाहिँ विभिन्न किसिमको दृष्टान्तहरू मार्फत चाहिँ स्वर्गको राज्य चाहिँ यस्तो छ, यस्तो योसँग तुलना गर्न सकिन्छ भनेर चाहिँ उहाँले चाहिँ दृष्टान्तको माध्यमबाट चाहिँ स्वर्गको राज्य चाहिँ यसरी देखाउनु भएको थियो, बुझाउनु भएको थियो, भनिरहनु भएको थियो। अनि त्यस्तै यो मत्ती 25 मा आएर चाहिँ उहाँले चाहिँ 10 कन्याहरूको बाट चाहिँ स्वर्गको राज्य चाहिँ यस्तो छ है भनेर चाहिँ उहाँले चाहिँ तुलना गरेर भनिराख्नु भएको छ। जसमा चाहिँ छ 10 कन्याहरू चाहिँ एउटा चाहिँ भोजमा गए है, एउटा विवाहको भोजमा गए। अनि जसमा उनीहरूले चाहिँ दियोलाई आफ्नो बत्तीलाई चाहिँ लगेर गए। अनि जसमा चाहिँ निर्बुद्धिहरूले नि बत्ती त लगे, तर उनीहरूले चाहिँ बत्ती मात्रै लगे कि। अनि अरू 5 जना चाहिँ बुद्धिमतीहरू पनि थिए। अनि उनीहरूले चाहिँ बत्ती पनि लगे, अनि साथमा चाहिँ केही तेलहरू, एक्स्ट्रा तेलहरू पनि चाहिँ उनीहरूले चाहिँ बोकेर लगेका थिए। अनि यस्तो छ, अनि दुलहाले बिहालो गर्दा गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए। अनि जब उनीहरू चाहिँ भोजमा गए तब दुलहाले बिहालो गरे, अनि ढिला गरे। अनि यी 10 कन्याहरूले चाहिँ उहाँलाई पर्खिँदा पर्खिँदा, दुलहालाई पर्खिँदा पर्खिँदा चाहिँ उनीहरू चाहिँ थाके अनि निदाए भनेर भन्दछ। अनि तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। निदाए। अनि तब चाहिँ रातमा चाहिँ दुलहा चाहिँ आए, दुलहा आए अनि आवाज आयो, हेर दुलहा आउनुभयो, उहाँलाई भेट्न आओ। किनकि उनीहरू चाहिँ भोजमा चाहिँ दुलहालाई भेट्न गएका थिए बत्ती लिएर। अनि साथमा यस्तो छ, तब ती सबै कन्याहरू बिउझे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन। अनि यहाँ चाहिँ भन्दछन् कि जब दुलहा आए, उहाँलाई भेट्न आओ भन्ने चाहिँ जब आवाज उनीहरूले सुने, तब सबैले चाहिँ आफ्नो बत्तीहरू चाहिँ उनीहरूले चाहिँ ठिकठाक पारे है, किनकि दुलहालाई भेट्न जानका निम्ति सरी, अनि उहाँलाई भेट्न जानका निम्ति चाहिँ आफ्नो बत्तीहरूलाई ठिक पारे। तब चाहिँ उनीहरूले चाहिँ थाहा पाए कि उनीहरूको दियोको चाहिँ उनीहरूको बत्तीमा चाहिँ तेल चाहिँ सकिन लागेको रहेछ, किनकि उनीहरूले एक्स्ट्रा तेल ल्याएका थिएनन्। अनि उनीहरूले चाहिँ अरू 5 बुद्धिमतीहरूसँग चाहिँ उनीहरूले भन्दछन्, किनकि त 5 बुद्धिमतीहरूले चाहिँ अलिकता चाहिँ उनीहरूले चाहिँ एक्स्ट्रा तेल पनि दुलहाले चाहिँ बिहालो गर्लान् कि ढिलो होला कि भनेर केही तेल चाहिँ उनीहरूले चाहिँ एक्स्ट्रा लिएर गएका थिए। अनि उनीहरूसँग भन्दछन्, हामीहरूलाई पनि अलिकति देऊ, हाम्रो त निम्नै लाग्यो भनेर भन्दछन्। अनि तब बुद्धिमतीहरूले चाहिँ भन्दछन् कि हामी यो तेल चाहिँ हामीहरूलाई मात्रै पर्याप्त छ, अनि तिमीहरू हामीहरूलाई पुग्ने चाहिँ हामीसँग सबैलाई पुग्ने चाहिँ छैन, बरु जाऊ पसले कहाँ गएर किनेर लिएर आऊ भनेर बुद्धिमत्ताहरूले भन्दछन्। अनि भन्दछन्, तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। हेर्नुहोस् त, अनि जब उनीहरूले चाहिँ आफूसँग तेल ल्याएकै थिएनन्, अनि बिना दियो है, अनि दुलहालाई भेट्न गएको छ, त्यसरी चाहिँ जाने कुरा भएन। तब बुद्धिमत्ताहरूले गएर किनेर ल्याऊ भने, अनि उनीहरू चाहिँ तेललाई चाहिँ किन्न जाँदाखेरि चाहिँ जाँदा गइसकेपछि चाहिँ दुलहा चाहिँ आए। अनि जब उनीहरू चाहिँ रेडी थिए, त्यहाँ चाहिँ 5 बुद्धिमत्ताहरू चाहिँ जुन चाहिँ एक्स्ट्रा तेल ल्याएर उनीहरू चाहिँ एकदम तयारीका साथ आएका थिए अनि तिनीहरू चाहिँ रेडी थिए दुलहा आउने बित्तिकै। अनि दुलहासँग उनीहरू चाहिँ दुलहालाई भेटे अनि विवाहको भोजमा चाहिँ उनीहरू चाहिँ प्रवेश गरे। तब ढोका बन्द भयो भनेर भन्दछ। अनि पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिए र भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। कति दुःखको कुरा है, किनकि उनीहरू सबैजनाले त्यही दुलहालाई नै भेट्न गएका थिए, उनीहरूले नि बत्ती लिएर गएका थिए, तर उनीहरूले यथेष्ट तेल बोकेका थिएनन्। अनि तब उनीहरू चाहिँ किन्न गए। त्यति बेला चाहिँ तयारी उनीहरू चाहिँ अलरेडी उनीहरू चाहिँ भोजमा प्रवेश गरिसके। अनि जब उनीहरू तयारीका साथ गएका थिएनन् अनि तिनीहरू चाहिँ किन्न जाँदा चाहिँ दुलहा चाहिँ भित्र पसे। अनि जब भित्र पसेर ढोका बन्द भयो तब उनीहरू फर्केर आए, तेल लिएर आए, तेल त लिएर आए। अनि उनीहरूले भने, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस् अनि भन्दछन्। तब चाहिँ दुलहाले चाहिँ भन्दछ, म साँच्चै म तिमीहरूलाई भन्छ, म तिमीहरूलाई चिन्दिनँ। अनि यसकारण जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहै छैन। आमेन। साँच्चीकै नै यो दृष्टान्त चाहिँ एकदमै गहिरो छ है। अनि हामी विश्वासी जीवनको लागि अनि साँच्चीकै यो 10 कन्याहरूको दृष्टान्त, 10 कन्याहरू जस्तो चाहिँ आज हामीहरू छौँ। आज यो घडी आज तपाईँ अनि म छौँ। अनि जसमा चाहिँ हामी सबैजना त्यो दसैजना चाहिँ दुलहालाई चाहिँ भेट्न गएका थिए, दुलहालाई भेट्नका लागि नै गएका थिए। त्यो 5 जना मात्रै दुलहालाई भेट्नका लागि त गएको थिएनन्, तर दसैजना नै दुलहालाई भेट्नका लागि गएका थिए। तर 5 जनाले चाहिँ तयारीका साथ गएका थिएनन्, किनकि उनीहरू चाहिँ आफ्नो बत्ती मात्रै लिएर गएको थिए है। अनि तर 5 जना चाहिँ भरे के होला होला है, दुलहालाई बा लेट गर्ने हो कि के गर्ने हो होइन, त्यसो भनेर उनीहरूले चाहिँ केही एक्स्ट्रा कुराहरूलाई, एक्स्ट्रा तेलहरूलाई बोकेर गएका थिए। उनीहरू चाहिँ तयारी थिए, किनकि दुलहा लेटै आयो नि केही छैन, उनीहरूसँग तेल थियो दुलहालाई भेट्नका निम्ति। अनि जब तेल नहुनेहरू तेल किन्नलाई फर्के, किन्नलाई गए, तब दुलहा आउनुभयो। अनि रेडी हुनेहरू, तयारीका साथ हुनेहरू चाहिँ उनीहरूसँग चाहिँ भित्र पसे, दुलहालाई भेटे, भित्र पसे, तब ढोका बन्द भयो। आज हामीहरू पनि कति आज हाम्रो जीवनमा आज हामी विश्वासी भएको यति धेरै वर्ष हुन्जेलसम्म पनि आज हामी कतिपय तपाईँ अनि म चाहिँ अनि यो निर्बुद्धिमतीहरू जस्तै छौँ। किनकि आज हामी चाहिँ के होला होला है, निर्बुद्धिवती जस्तै साँच्चै नै आज हामी विश्वास गरेका छौँ, आज हामी चर्च गएका छौँ, हामी बप्तिस्मा लिएका छौँ, तर पनि आज हामी कति आज हामी चाहिँ तयारीको जीवन छैन है। अनि तर यो दृष्टान्तले भन्दछ, यसै कारण जागा रह, हामी चाहिँ जहिले पनि जागा रहनु पर्दछ, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। आज हामी पनि त्यही दुलहालाई भेट्न गएका ती यो कन्याहरू जस्तै हौँ। हामी पनि हाम्रो दुलहा हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई भेट्नु छ एक दिन है। अनि आज हामी कति तयारीको जीवन छौँ। आज परमेश्वर अहिलेको अहिले आउनुभयो भने उहाँसँग जानका योग्यका हामी कतिजना छौँ? अहिले भरे एकैछिनमा यहाँ हामी बोलिरहँदाखेरि उहाँ चाहिँ यदि आइहाल्नु भयो भने चाहिँ आज उहाँसँग जानका योग्य हामी छौँ कि छैनौँ? अनि यो समय हामी आफैलाई नै निहाल्नेछौँ। अनि जो हामी चाहिँ जागा रहनुपर्छ, हामी आत्मिक रूपमा परमेश्वर जहिले आए पनि चाहिँ हामी चाहिँ उहाँसँग जान योग्यका हुनुपर्छ कि हामी चाहिँ हाम्रो हेराइ बोलाइ लुवाइ खुवाइ बोली विचार सोच अनि हाम्रो प्रार्थनाको जीवन, हाम्रो हरेक कुराबाट चाहिँ हामी चाहिँ तयारी रहनुपर्छ, हामी जागा रहनुपर्छ। किनकि जब उहाँ आउनुहुन्छ उहाँसँग हामी जानको योग्य हुनुपर्छ। कि त कति बेला जति बेला उहाँ आउनुहुन्छ, यदि अहिलेको अहिले आउनुभयो कि त एकछिनमा आउनुभयो है, अनि भने प्रभु म त रेडी छैन भन्न हामी पनि मिल्दैन। किनकि जब ढोका बन्द भयो अनि पछाडि आउनेहरूले उनीहरूलाई भेट्नै आएका थिए, उहाँको लागि तेल किन्न गएका थिए, अनि तेल किनेर फर्किएर आए, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस् भने तब दुलहाले चाहिँ के भन्नुभयो? साँच्चै म तिमीहरूलाई चिन्दिनँ। कस्तो लाग्छ होला? हामी बच्चादेखि अहिलेसम्म विश्वास गरिरहेका छौँ अनि अन्तिममा आएर चाहिँ परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ म तिमीहरूलाई चिन्दिनँ भन्नुभयो भने हामीलाई कस्तो लाग्छ होला? यसै कारण आज हामी चाहिँ एउटा तयारीको जीवन जिउन जरुरी छ, एउटा प्रार्थनाको जीवन जिउन जरुरी छ है।
अनि एउटा सङ्गतिमा तृषित हुने एउटा जीवन जिउन जरुरी छ। किनकि हामी चाहिँ जहिले येशू ख्रीष्ट आउनुहुन्छ उहाँसँग जानका निम्ति चाहिँ हामी चाहिँ रेडी हुन सक्ने हुने रेडी पोजिसनमा चाहिँ येशू ख्रीष्ट आउँदाखेरि चाहिँ हुने एउटा जीवन जिउन हामी जरुरी छ। किनकि त्यो निर्बुद्धिमतीहरूलाई जस्तै चाहिँ उनीहरूलाई पनि थाहा थिएन कि उनीहरूले भेट्न गएका दुलहा चाहिँ कति बेला आउँछन् भनेर चाहिँ उनीहरूलाई पनि थाहा थिएन। किनकि उनीहरूलाई पनि थाहा भएको भए त तेल धेरै लगेर गएका हुन्थ्यो होला, बन्दोबस्तका सहित गएका हुन्थ्यो होला। थाहा त बुद्धिमतीहरूलाई पनि थिएन नि। बुद्धिमतीहरूलाई चाहिँ यति बेला अलिकति ढिलो आउनुहुन्छ है भनेर उनीहरूले तेल धेरै लगेका होइनन्। बा गरिहाल्नुहुन्छ कि ढिलो गरे पनि केही छैन, ढिलै आए पनि केही छैन, किनभने उनीहरू चाहिँ पूर्ण तयारीका अगाडि नै तयारी भएर दुलासँग भेट्नलाई तयारी भएर चाहिँ उनीहरू चाहिँ गएका थिए। त्यसरी आज हामीलाई पनि थाहा छैन परमेश्वर येशू ख्रीष्ट चाहिँ हामीलाई लिनलाई चाहिँ कहिले आउनुहुन्छ। उहाँ आउनु त हुन्छ, हामी सबैजनालाई थाहा छ, हामी बाइबल पढ्नेलाई हामी सबैजनालाई थाहा छ येशू ख्रीष्ट आउनुहुन्छ हामीलाई लिनका लागि, तर कहिले आउनुहुन्छ एक्ज्याक्ट हामीलाई थाहा छैन नि। अहिले आउनुहुन्छ कि भरे आउनुहुन्छ कि अब कति वर्षपछि आउनुहुन्छ थाहा छैन नि त। तर एउटा पूर्ण तयारीको जीवन चाहिँ आज हामी चाहिँ जिउनुपर्छ। विशेष गरी आज हामी जवानहरू अनि आज हामी कति सँगै सङ्गति गरिरहेका हाम्रो साथीहरू पनि कति ब्याकस्लाइड हुनुभएको छ। अनि यो वचन तपाईँहरूको लागि पनि हो। यो चाहिँ एउटा स्टोरी मात्रै होइन, तर यो एउटा दृष्टान्तबाट चाहिँ येशू ख्रीष्ट चाहिँ तपाईँ अनि मेरो निम्ति चाहिँ दिनुभएको यो एकदमै ठुलो, एकदमै यो ठुलो यो तपाईँ र मेरो निम्ति दिनुभएको परमेश्वरले एउटा ठुलो ज्ञान हो। अनि यसै कारण आज हामी चाहिँ पूर्ण तयारीको जीवन हामी जिउन जरुरी छ। अनि हुन्छ, आज यो मत्ती 25 अध्यायबाट हामी सबैजनाले आशिष पाएका हौँ। हामी सबैजना ती निर्बुद्धिमतीहरू जस्तो होइन, तर ती बुद्धिमतीहरू जस्तो हामी चाहिँ पूर्ण रूपमा चाहिँ हामी चाहिँ तयारीको जीवन, परमेश्वर आउँदाखेरि चाहिँ एकदमै हामी एउटा भजन नि गाउने गर्छौँ न, मनसुत पार्नलाई तिमीहरू चाहिँ येशू कहाँ गयो कि है, त्यो गाउँदै गाउँदै जाँदाखेरि येशू ख्रीष्ट आउँदाखेरि चाहिँ तिमीहरूको लुगा चाहिँ धोएको हुन्छ त होइन होइन। त्यो स्टोरी, त्यो गीत अनि यो वचन एउटै छ क्या। यसै कारण आज हामी चाहिँ एउटा तयारीको जीवन जिउन जरुरी छ, एउटा प्रार्थनाको जीवन जिउन जरुरी छ है। अनि एउटा सङ्गतिमा तृषित हुने एउटा जीवन जिउन जरुरी छ। किनकि हामी चाहिँ जहिले येशू ख्रीष्ट आउनुहुन्छ उहाँसँग जानका निम्ति चाहिँ हामी चाहिँ रेडी हुन सक्ने हुने रेडी पोजिसनमा चाहिँ येशू ख्रीष्ट आउँदाखेरि चाहिँ हुने एउटा जीवन जिउन हामी जरुरी छ। किनकि त्यो निर्बुद्धिमतीहरूलाई जस्तै चाहिँ उनीहरूलाई पनि थाहा थिएन कि उनीहरूले भेट्न गएका दुलहा चाहिँ कति बेला आउँछन् भनेर चाहिँ उनीहरूलाई पनि थाहा थिएन। किनकि उनीहरूलाई पनि थाहा भएको भए त तेल धेरै लगेर गएका हुन्थ्यो होला, बन्दोबस्तका सहित गएका हुन्थ्यो होला। थाहा त बुद्धिमतीहरूलाई पनि थिएन नि। बुद्धिमतीहरूलाई चाहिँ यति बेला अलिकति ढिलो आउनुहुन्छ है भनेर उनीहरूले तेल धेरै लगेका होइनन्। बा गरिहाल्नुहुन्छ कि ढिलो गरे पनि केही छैन, ढिलै आए पनि केही छैन, किनभने उनीहरू चाहिँ पूर्ण तयारीका अगाडि नै तयारी भएर दुलासँग भेट्नलाई तयारी भएर चाहिँ उनीहरू चाहिँ गएका थिए। त्यसरी आज हामीलाई पनि थाहा छैन परमेश्वर येशू ख्रीष्ट चाहिँ हामीलाई लिनलाई चाहिँ कहिले आउनुहुन्छ। उहाँ आउनु त हुन्छ, हामी सबैजनालाई थाहा छ, हामी बाइबल पढ्नेलाई हामी सबैजनालाई थाहा छ येशू ख्रीष्ट आउनुहुन्छ हामीलाई लिनका लागि, तर कहिले आउनुहुन्छ एक्ज्याक्ट हामीलाई थाहा छैन नि। अहिले आउनुहुन्छ कि भरे आउनुहुन्छ कि अब कति वर्षपछि आउनुहुन्छ थाहा छैन नि त। तर एउटा पूर्ण तयारीको जीवन चाहिँ आज हामी चाहिँ जिउनुपर्छ। विशेष गरी आज हामी जवानहरू अनि आज हामी कति सँगै सङ्गति गरिरहेका हाम्रो साथीहरू पनि कति ब्याकस्लाइड हुनुभएको छ। अनि यो वचन तपाईँहरूको लागि पनि हो। यो चाहिँ एउटा स्टोरी मात्रै होइन, तर यो एउटा दृष्टान्तबाट तपाईँ र मेरो निम्ति दिनुभएको परमेश्वरले एउटा ठुलो ज्ञान हो। अनि यसै कारण आज हामी चाहिँ पूर्ण तयारीको जीवन हामी जिउन जरुरी छ। अनि हुन्छ, आज यो मत्ती 25 अध्यायबाट हामी सबैजनाले आशिष पाएका हौँ। हामी सबैजना ती निर्बुद्धिमतीहरू जस्तो होइन, तर ती बुद्धिमतीहरू जस्तो हामी चाहिँ पूर्ण रूपमा चाहिँ हामी चाहिँ तयारीको जीवन, परमेश्वर आउँदाखेरि चाहिँ एकदमै हामी एउटा भजन नि गाउने गर्छौँ न, मनसुत पार्नलाई तिमीहरू चाहिँ येशू कहाँ गयो कि है, त्यो गाउँदै गाउँदै जाँदाखेरि येशू ख्रीष्ट आउँदाखेरि चाहिँ तिमीहरूको लुगा चाहिँ धोएको हुन्छ त होइन होइन। त्यो स्टोरी, त्यो गीत अनि यो वचन एउटै छ क्या।
किनकि हामी चाहिँ तयारीको जीवन हुनु पर्यो। येशू ख्रीष्ट आउँदा चाहिँ हामी चाहिँ शुद्ध चङ्गाई भएर चाहिँ हामी चाहिँ पूर्ण रूपमा हामी चाहिँ रेडी भएर चाहिँ उहाँसँग जान सक्ने चाहिँ हामी हुनु पर्यो। हुन्छ, यो वचनबाट हामी सबैजनाले आशिष पाएका हौँ। सम्पूर्णलाई जय मसीह।